कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर मधुवन नगरपालिका वार्ड नम्बर 2 बाट आसाराम थारूजी हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी भौतिक पूर्वाधारका विशेष योजना एजेन्डा के छन् र आसाराम थारूले अब जनताका लागि हिजो 5 वर्षका के के गर्छु, यो गर्छु, त्यो गर्छु भनेर जुन जनतासँग प्रतिबद्ध गरेर उहाँलाई भोट दिएर जिताउनु भयो, 5 वर्षमा जनतालाई के दिनुहुन्छ र के गर्नुहुन्छ, विशेष गरेर news99np.com बाट विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा गर्न गइरहेछौँ। स्वागत छ news99np.com आसाराम थारू अध्यक्षज्यू।
धन्यवाद 99 न्युजका पत्रकार साथीज्यूहरू र मधुबन वार्ड नम्बर 2 का अनि भएका गतिविधि एउटा हाम्रो न्युजसम्म पुर्याइदिनु भएकोमा हजुरहरूलाई म विशेष धन्यवाद दिन्छु। र यो मधुबन वार्ड नम्बर 2 मा जुन उद्देश्य जनताले मलाई मत दिए, जुन उहाँहरूको भिजन थियो, त्यो भिजन पुरा गर्नको लागि म सधैँभरि जनताको सामु छु। र विशेष गरी उहाँ तीनटा कुरा ल्याउनु भएको छ हाम्रो पत्रकारज्यूले, शिक्षा, स्वास्थ्य र रोजगार। र म यी तिनटै कुरालाई प्राथमिकतामा राखेर म चाहिँ अगाडि बढिराखेको छु। र शिक्षा, पहिलो कुरो चाहिँ शिक्षाको कुरो गर्दाखेरि मानव जाति भइसकेपछि हामीलाई शिक्षा चाहिँदो रहेछ। शिक्षा भएन भने हामी हरेक कुरामा, हरेक कामदेखि लिएर हरेक प्रक्रियामा हामी अगाडि बढ्नलाई अलिकता अप्ठ्यारो पर्छ। त्यसै गरी पहिलो कुरो शिक्षा चाहिएको हुन्छ। र शिक्षा विशेष गरी हाम्रो मधुबन नगरपालिका वार्ड नम्बर 2 मा तीनटा स्कुल छ, एउटा मावि र दुईटा प्रावि। र म चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 2 मा 2079 सालमा निर्वाचित भइसकेपछि पहिलो प्राथमिकता शिक्षालाई म जोड दिएको छु। शिक्षाको लागि विशेष यहाँका बालबालिका कोही पनि बेशिक्षा नरहुन् भन्ने उद्देश्यले म बेला बेलामा हाम्रो विविसा बैठकमा म गएर त्यहाँका गतिविधि बुझिराखेको छु। र शिक्षा मात्रै नभएर पुग्दैन, शिक्षाको साथसाथ हामीले ती बच्चाहरूलाई विभिन्न माध्यमबाट हामीले प्रोत्साहन गर्नुपर्छ। शिक्षा एउटा पाटो हो, तर शिक्षालाई राखेर हामी अर्को जस्तै एउटा कृषि, हामी यो वार्ड नम्बर 2 मा तपाईँको एउटा चौधरी बाहुल्यता भएको कारणले हामी पुर्खौँदेखि कृषिमा आबद्ध भएको कारणले एउटा अब पहिलाका विद्यार्थीहरू अथवा अहिलेका विद्यार्थीहरू फरक, जेनेरेसन फरक र टेक्नोलोजी आएको कारण, अनि अर्को कुरो चाहिँ हामी कृषिमा पुर्खौँदेखि कृषि गरेर हामीलाई त्यहाँ अगाडि बढ्न सकिँदैन। त्यसै गरी हामी
जस्तो अब स्वास्थ्यमा जहाँ औषधि भवन डाक्टरको अभाव छ आसाराम थारूज्यू, जस्तो मधुबन नगरपालिकाको स्वास्थ्यमा चाहिँ जहाँ औषधि भवन डाक्टरको अभाव छ त्यसलाई व्यवस्थापन गर्न आसाराम थारूका के योजना छन् र तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब तपाईँ यो स्वास्थ्यको कुरा गर्दाखेरि यो हाम्रै मधुबन नगरपालिका वार्ड नम्बर 2 मा आधारभूत स्वास्थ्य केन्द्र हाम्रो वार्डैसँग सटिएको छ र औषधिको लागि म पुरै पहल गरेका छु र यहाँका नागरिक कोही पनि औषधि बिना त्यस्तो नहोस् भन्ने म चाहिँ बारम्बार स्वास्थ्यकर्मीसँग त्यहाँका साथीहरूसँग म सोधिरहन्छु कुन औषधि छ छैन भन्ने कुरा चाहिँ म बेला बेला उहाँहरूसँग काउन्सिलिङ गरी आइराखेको छु। त्यसै गरी जनता सामु बुझ्दा अब केही प्राविधिक कारणले चाहिँ औषधि कहिलेकाहीँ ढिलो चाँडो हुनसक्छ, तर म बेला बेला चाहिँ हाम्रो औषधि स्टोरमा गएर आफै म चाहिँ अनुगमन गर्छु। त्यसपछि बेला बेलामा म हाम्रै स्वास्थ्यकर्मीसँग के कस्तो छ म चाहिँ उहाँहरूसँग कुराकानी र काउन्सिलिङ गर्छु। र वार्ड नम्बर 2 का जनताहरू स्वास्थ्य पाउन् भन्ने उद्देश्यले म बेला बेलामा जनचेतनामूलक कार्यक्रम पनि आइराखेको छु।
जस्तो बेरोजगारीलाई स्वरोजगारका विशेष गरेर मधुबन नगरपालिका वार्ड नम्बर 2बाट आसाराम थारूले के के योजना छ, जस्तो रोजगारलाई सिप तालिम तपाईँले कति बजेट र कसरी व्यवस्थापन गर्ने योजना तयार पार्नुहुन्छ?
अब यो मधुबन वार्ड नम्बर 2 मा बेरोजगारीका कुरा गर्दाखेरि हाम्रो वार्ड नम्बर 2 मा सगे 99% सम्म कृषिमा आधारित भएको कारणले बेरोजगारी छ, त्यो नहुने कुरो होइन। तर यसलाई रोजगारमा दिनको लागि मैले विभिन्न माध्यमबाट मैले चाहिँ बेरोजगारलाई रोजगार बनाइराखेको छु। जस्तै सिपमूलक कार्यक्रम, सिलाइ 2 ठाउँमा सिकिरहेछन् र प्रधानमन्त्री स्वरोजगारबाट 254 जना काम गरिरहेछन्। त्यसपछि प्रत्येक गाउँबाट 10-10 जना गरेर एउटा समूह बनाएर उनीहरूको लागि हामीले तालिम दिने, कृषिको तालिम दिइसकेपछि उहाँहरूलाई बिउ बिजन आत्मनिर्भर बनाउनको लागि, बेरोजगारलाई रोजगार बनाउनको लागि हामी बिउ बिजन वितरण वाडाले गरिराखेको छ। त्यसपछि बङ्गालीपुर र अमरपुरलाई पनि हामीले विशेष प्रत्येक घरलाई बेरोजगारलाई रोजगार बनाउनको लागि तालिम दिएर, कृषि तालिम दिएर उहाँहरूलाई बिउ बिजन हामीले वितरण गरिराखेकै छ वाडाले।
जस्तो गरिब दुखी सुकुम्बासीलाई बाँसघाँस कपास सहितको व्यवस्थापन गर्न चाहिँ आसाराम थारूको के योजना छन् र कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो जुन कुरा तपाईँले ल्याउनु भयो सुकुम्बासीको समस्याहरू, यो चाहिँ वास्तवमा हो भने यो चाहिँ हाम्रो नेपालको नेसनल समस्या छ यसको लागि। र विशेष गरी म वार्ड नम्बर 2 मा वार्ड अध्यक्ष भइसकेपछि यहाँका सुकुम्बासी समस्याहरूमा बेला बेलामा उहाँहरूसँग भेट गरिराखेको छु र म सक्दोमा चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्नको लागि लाल पूर्जा छैन भने लाल पूर्जा वितरण गर्नु पर्यो र अव्यवस्थित छन् भने उहाँहरूलाई व्यवस्थित गराइदिनुपर्छ भन्ने म चाहिँ बारम्बार म आफ्ना गाउँका साथीदेखि लिएर म माथिसम्ममा चाहिँ यसको बारेमा पहल गरिराखेको छु।
जस्तो विद्युत नपुगेको अँध्यारो ठाउँलाई उज्यालोतर्फ लान के योजना तयार पार्नुहुन्छ आसाराम र के के गर्नुहुँदैछ?
विद्युत भन्नाले हाम्रो वार्ड नम्बर 2 मा विद्युतको चाहिँ त्यस्तो खासै समस्या छैन। हाम्रो प्रत्येक टोलमा चाहिँ विद्युत पुगेको छ। विद्युत पुगेको कारणले मलाई लाग्छ यहाँ त्यो विद्युतको खासै ठुलो समस्या छैन सर।
जस पुर्याउनु भएको छ। अनि सिँचाइ बाँझो खेतलाई खेती उपयोगी गर्दा के गर्नुहुन्छ आसाराम?
हजुर, पुगेको छ। यो राम्रो क्वेसन तपाईँले सोध्नुभयो। एकदम बाँझो खेत अथवा सिँचाइ नपुगेको ठाउँमा सिँचाइ, यसको लागि मैले आफ्नो तर्फबाट बोरिङको प्रयास 10वटा बोरिङ, डिप बोरिङ र एउटा सूर्य ऊर्जा बोरिङ मैले आफ्नै पहलबाट प्रोसेस चालेको छु र त्यसको डकुमेन्ट पुगिसकेको छ सिँचाइसम्म र त्यो चाहिँ छिटो नै सम्पन्न हुन्छ त्यस र यहाँको समस्या।
जस्तै शुद्ध सफा पानी जनताको लागि आसाराम थारूले के योजना छन् र कसरी व्यवस्थापन गर्नुहुन्छ?
शुद्ध पानीको लागि हाम्रो बेला बेलामा वाडामा छलफल भइरहेछ। राम्रो क्वेसन हो यो क्वेसन, किनभने यो चाहिँ जीवनसँग सम्बन्धित कुरा हो। यो खानेपानी धेरै रोग ल्याउने गर्छ र त्यसै गरी हामीले स्कुलमा फिल्टर वितरण गरिएको छ र स्कुलमा फिल्टर दिएको छ। त्यसपछि हाम्रै स्थानीय सामुदायिकबाट थुप्रै ठाउँमा फिल्टर वितरण गरिएको छ। त्यसपछि नभएको ठाउँमा हामीले कर्णाली परियोजनाबाट हामीले त्यसको प्रक्रिया चालेको छौँ। र अर्को कुरो हाम्रो यहीँ मधुबन 2 मा केही हाम्रो चाहिँ खानेपानी ट्याङ्की निर्माण भइसकेको छ र केही दिनपछि हाम्रो यो खानेपानी ट्याङ्कीबाट सुचारू यहाँका जनताले पानी पाउँछन्।
जस्तो आसाराम थारूज्यू, जस्तो अब वर्तमान अवस्थामा चाहिँ यो आसाराम थारूलाई के कारणले किन जनताले भोट दिएर जिताउनु?
अब त्यो चाहिँ मलाई सोध्नुभन्दा पनि जनतालाई त्यो कुरो सोध्नु चाहिँ किन मलाई त्यहाँ पुर्याए र जनताको के मेन्डेट छ हैन, केही भिजन भएको कारणले मलाई त्यहाँ पुर्याउँछ र जनताको त्यो जुन भिजन मलाई दिनुभएको छ त्यो चाहिँ म पुरा गर्नेछु।
जस्तो वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा कुन चाहिँ मनपर्छ, के कारणले तपाईँले के दिनुभयो र त्यस्तो तपाईँ उहाँपछि लाभान्वित हुनुहुन्छ?
होइन, तपाईँ पुष्पकमल दाहाल र प्रचण्ड र त्यसपछि केपी ओलीको कुरो ल्याउनु भयो। म यसलाई यो र त्यो मन पर्नुभन्दा पनि जो चाहिँ देशको जनताको हक हितको लागि काम गर्छ त्यही नै सर्वश्रेष्ठ नेता हुन्।
जस्तो यो गठबन्धनले चाहिँ कतिको देशमा समृद्धि विकास गर्छ जस्तो लाग्छ?
यो गठबन्धनले मलाई लाग्छ यदि 5 वर्ष टिक्यो भने विकास गर्छ।
अन्तिममा आफ्ना वडावासी नगरवासीलाई के सन्देश सुझाव दिन चाहनुहुन्छ?
म वार्ड नम्बर 2 को नगरवासीलाई विशेष गरी यहाँका जनताका हरेक समस्यामा म स्वयं वार्ड अध्यक्ष रहन्छ र वार्ड नम्बर 2 जनताको समस्या, वार्ड नम्बर 2 का जनताको समस्या वार्ड अध्यक्षको समस्या भएको कारणले मेरो कार्यकालमा यहाँका जनता कोही पनि त्यस्तो दुःखबाट कोही पनि नहोस् भन्ने चाहिँ वार्ड अध्यक्षको धारणा छ।
हस् त news99np.com मधुबन नगरपालिका वार्ड नम्बर 2बाट आसाराम थारूले विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा news99np.comमा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुर।
धन्यवाद, हजुरले पनि यहाँ आइदिनु भयो अनि यो मधुबन वार्ड नम्बर 2 का गतिविधि समस्यालाई समेटेर सञ्चार माध्यमसम्म पुर्याइदिनु भयो, यसको लागि म हजुरलाई धन्यवाद दिन्छु।
हजुर, thank you.